मन्त्रालयको राजनीतिक नेतृत्व लिएको कारणले म आज पनि भन्न चाहन्छु, अहिले पनि भन्न चाहन्छु, मैले गोली प्रहार गर्ने, बल प्रयोग गर्ने कुनै खालको लिखित मौखिक कुनै आदेश दिएको छैन, दिनुपर्ने कारण छैन, दिनुपर्ने कानुनी व्यवस्था छैन। कति बल प्रयोग गर्ने, कसरी गर्ने, के गर्ने भन्नुपर्ने छैन, भनेको छैन, दिएको छैन। तर राजनीतिक नेतृत्व लिएको हुनाले म अत्यन्त ज्यादा पीडित भएर, अत्यन्त ज्यादा मर्माहित भएर मैले पदीय नैतिकताको आधारमा राजीनामा गरेको। अहिले पनि भन्छु, म यति पीडित भएँ कि मैले चाहिँ त पदीय आधारमा, नैतिकताको आधारमा मैले राजीनामा गरेको। त्यसैले म साथीहरूलाई भन्न चाहन्छु, तपाईँहरू पनि मलाई लाग्छ 20-25 वर्षदेखि त कतिपय साथीहरूसँग त हामी सम्पर्कमै छौँ, सम्बन्धमै छौँ, पुरानो साथीहरू, कतिपय नयाँ पत्रकार साथीहरू। संसदमा पटक पटक मैले काम गरेको छु, सरकारहरूमा पटक पटक जिम्मेवारी लिएको छु। हामी धेरै कुरामा सँगै देखिएका छौँ, भेटेका छौँ, हिँडेका छौँ। मैले मान्छेलाई मार भनेर आदेश दिन सक्छु, दिन्छु। त्यस्तो गलत काम, त्यस्तो गलत कर्म मबाट हुन सक्छ, हुन्छ, हुँदैन, हुँदैन। म आयोग के, सरकारले गठन गरेको आयोग, संसारको सबैभन्दा ठुलो आयोग जनताको आयोग हो, तपाईँहरूको आयोग, जुनसुकै ठाउँमा पनि उभिएर प्रष्ट रूपले भन्छु, भन्न सक्छु, भन्दैछु। एउटा विषय यो स्थानहरूको विषय छ। आजभन्दा झन्डै 3 महिना पहिला म लगायत के मानिसहरूलाई आयोगको सिफारिसमा नेपाल सरकारले स्थानहद गरेको छ, काठमाडौँ उपत्यकाभन्दा बाहिर जान नदिने निर्णय गरेको छ भनेर मैले सञ्चार माध्यमबाट थाहा पाएँ। त्यसकारण मैले यति कुरो आयोगलाई पनि निवेदन गरेको छु, लेखेर पनि निवेदन दिएको छु, भनेको छु, अनुरोध गरेको छु। र म साथीहरूलाई पनि भन्न चाहन्छु, मैले बडो दुःखको साथ भनिराखेको छु, मेरा बारेमा स्थान हद गर्ने निर्णय गर्नुभन्दा पहिला या मेरा बारेमा स्थान हदको निर्णय गरिसकेपछि मलाई कुनै जानकारी छैन। सञ्चार माध्यमबाट मैले थाहा पाएँ। मलाई के लागेको थियो भने ठिकै छ, कानुन बमोजिम गर्ने कुरा राज्यले गर्न पाउँछ, सरकारले गर्न पाउँछ। मैले अघि नै भने, म कानुन मान्ने नागरिक हो। म कानुन मान्ने मात्रै होइन, मेरा माथि प्रश्न उठ्यो भने त्यो प्रश्नको जवाब दिनुपर्छ भन्ने पार्टीको कार्यकर्ता हो। लोकतन्त्रका आधारभूत मूल्य र मान्यताहरूसँग कहिले सम्झौता नगर्ने पार्टीको र ती कुराहरूलाई अक्षरशः पालन गर्ने कार्यकर्ता हो।